नमस्कार, म यति बेला गोलबजार नगरपालिका गोलबजार स्थित जय गोविन्द शाह पोलिटेक्निकल इन्स्टिच्युटमा उभिएको छु र यहाँ एउटा नयाँ समस्या खडा भएको छ। सिटिइभिटी अन्तर्गत पर्ने यो चाहिँ प्राविधिक शिक्षालय, जहाँ गोलबजारमा यहाँ सैकडौँ विद्यार्थीहरू अध्ययनरत छन्। यसको परीक्षामा यो आउने 29 गतेदेखि सुरु हुँदैछ र 29 गतेदेखि परीक्षा त सुरु हुँदैछ, तर परीक्षा केन्द्र परिदियो लाहान र परीक्षा बिहान 7 बजे सुरु हुँदैछ। विद्यार्थीहरू भन्छन् हामी बाहिर जिल्लाका विद्यार्थीहरू हौँ र गोलबजारमा डेरा लिएका छौँ, यहाँभन्दा 20 किलोमिटर पर हाम्रो चाहिँ परीक्षा केन्द्र पर्छ र बिहान 7 बजे हामी उपस्थित हुनुपर्छ, गाडी पाइँदैन, कसरी हामी परीक्षाको लागि त्यहाँ उपस्थित हुने र बिहान त्यो पनि 7 बजे, अब डेरा लिन 2-4 दिनको लागि पनि गाह्रो छ, यस्तो समस्या छ। त्यस कारणले हाम्रो सेन्टर यहाँ गोलबजारमा सारिनुपर्छ भन्ने उहाँहरूको माग छ र विद्यार्थीहरूले त्यो भन्दै यहाँ स्थानीय प्रशासनमा ताला लगाइदिएका छन्। यहाँ जय गोविन्द पोलिटेक्निकल इन्स्टिच्युटको प्रशासनमा ताला लगाएका छन् र अब यहाँ विद्यार्थीहरू एकातिर उभिएका छन् र यहाँ अब शिक्षकहरू अर्कोतिर किङ कर्तव्य विमूढ भएर बस्नु भएको छ र यो समस्याको समाधान कसरी हुन्छ? अब यहाँ सञ्चालक समितिहरू पनि आएर यो विद्यार्थी, शिक्षक, सञ्चालक समिति बसेर यो समस्याको निदान कसरी खोज्ने हो त्यो चाहिँ तुरुन्त खोज्नु पर्यो। विद्यार्थीहरूलाई सकेसम्म सहज वातावरणमा इक्जाम दिने व्यवस्था मिलाउनुपर्छ भन्ने हामीलाई लागेको छ। आजलाई यति। हस्, नमस्ते। भन्नुहोस् त विद्यार्थी भाइहरू बहिनीहरू पनि आउनु, के भएको कुरा ल भन्नुहोस्।
कुरा यत्तिकै हो कि अब हाम्रो इक्जाम छ 29 गतेदेखि होइन, अनि इक्जाममा हुँदाखेरि त अब सेन्टर दिन्छ, अघि पनि दिएकै हो, यो त चल्दै राखेको हो। अनि के भएको थियो योभन्दा अगाडि अलि पछाडि जाँदाखेरि योभन्दा अगाडि हामी फिफ्थ सेमेस्टरमा छौँ, हाम्रो 3 सालको कोर्स हो, 6 सेमेस्टरको हो, हामी फिफ्थ सेमेस्टरमा छौँ। अहिले फर्स्ट सेमेस्टर, थर्ड सेमेस्टर र फिफ्थ सेमेस्टरको इक्जाम हुन्छ हाम्रो। अनि ब्याकअपमा जाँदाखेरि अघि पनि इक्जाम लिएको हो, तर कता कता सेन्टर गयो, हामी त यता 2 सालदेखि आएको होइन। अनि अब त्यता लाहान अलि टाढा भएको कारणले अघिको ब्याचलाई दाइलाई अब टाढा भएको कारणले एकपल्ट हाल्यो सेन्टर, अनि त्यसपल्ट फेरि त्यताबाट सारेको हो सेन्टर। अब कुनै प्राविधिक कारणले दाइहरूले भन्दाखेरि अघिपल्ट पनि हालिदिनु भएको थियो अनि सारिदियो। फेरि दुई सेमेस्टर हाम्रो इक्जाम यता भयो, गोलबजारमा भयो। अनि यसपल्ट फेरि अचानक हाम्रो सिराहाको सबै सिराहा जिल्लाको पुरा सेन्टर हालेछ प्राविधिमा। अनि यो सिटिभिटीलाई अनुरोध गर्न चाहन्छु कि प्रमुखलाई अब त्यसलाई एउटालाई होम सेन्टर हालेछ। अब यो त अन्याय भयो नि। अब कसैलाई एउटालाई होम सेन्टर हालिदिने अनि अरूलाई अब केही नहेर्दाखेरि अब कसैलाई केही साइड इफेक्ट यसले पर्छ कि पर्दैन त्यो कुरा त विचार गर्नुपर्छ नि।
भनेपछि तपाईँहरूलाई असुविधा भयो।
असुविधा भयो।
सर यस्तो हेर्नु, हाम्रो इक्जाम चाहिँ उता यताबाट सेन्टर हाम्रो लगभग एप्रोक्सिमेट 25 किलोमिटर टाढा छ। हाम्रो इक्जाम चाहिँ 7 बजे बिहान नै छ, बिहान नै नजाँदा 7:15 पनि गएपछि हाम्रो इक्जाम छुट्छ
होइन। हामीलाई 6:30 कलेजको गेटमा उभिनुपर्छ, उभिनै पर्छ 6:30मा।
गेटमा उभिनै पर्छ। अब यसरी अब कोही सर्लाहीबाट आएछ, कोही महोत्तरीबाट आएछ, यता रुम लिएर बसिरहेछ, अब उसलाई ट्रान्सपोर्ट कोही लेडिज छ कोही गर्ल्स छ, उता ट्रान्सपोर्टेसनमा पनि गाह्रो, फेरि उता लाहानमा रुम लिन पनि गाह्रो। यो के हाम्रो मतलब केही
अब हामी भन्दाखेरि अब
तपाईँहरूको माग के हो?
हाम्रो सेन्टर चेन्ज हुनु पर्यो, नत्र इक्जाम टाइम चेन्ज हुनु पर्यो।
हाम्रो माग सेन्टर साथ
हाम्रो एक्जाम टाइम 8 बजे।
अब
8 बजे गर्नु
कि त इक्जामको टाइम सार,
हजुर सेन्टर
कि त सेन्टर
कि सेन्टर यहाँ हो बनाऊ,
यहाँ होइन, अलि नजिक,
यहाँ होइन, अलि नजिक
नजदिक बनाऊ, होइन?
नजिक।
टाइम सार्दा हुँदैन, पुरै नेपालमा टाइम,
अगाडि आएर भन्नुहोस् त,
त्यो त उसको म्याटर
त्यो त
अगाडि आउनुहोस्।
भयो।
उनीहरूको काम हो, तर हाम्रो जुन माग छ त्यो त हामी राख्नु पर्छ।
ल, के भएको तपाईँको कुरा के हो भन्नुहोस् त?
पुरै नेपालको टाइम चेन्ज गर्छ। तपाईँ भन्नुभयो टाइम चेन्ज गर्नुको लागि त पुरै नेपालको टाइम चेन्ज गर्छ।
के गर्नु पर्यो? तपाईँको माग के हो?
सेन्टर चेन्ज गर्ने माग हो,
सेन्टर चेन्ज गर्ने।
हाम्रो नजिकमा सेन्टर आउनु पर्यो, जसो सबैलाई भ्याओस्, सबै
नजदिकमा सेन्टर चाहियो।
हजुर सबैलाई नछुटोस्।
कसैको इक्जाम नछुटोस्, कसैको त्यो गाह्रो नपरोस्।
अहिले तपाईँहरूले यहाँ गर्न खोजेको कि अहिले के गर्नु भएको छ त?
अहिले हेर्नु, अब
2 दिनदेखि अनुरोध गर्दैछु, यहाँ कलेजको टिचर केही सुन्दैन, केही भन्दैन पनि।
केही भन्नुहोस्, केही रेस्पोन्स लिनुहोस् हामीलाई।
उहाँले भन्नुभयो कि सिटिभिटी जान, अब सिटिभिटी त हामी अब हेरेको छैन, टाढा हुन्छ, अनि कसरी जाने?
हामीहरू जान सक्छौँ होला सिटिभिटी?
अहिले त टेक्नोलोजीको जमाना हो।
लान प्राविधिकलाई होम
यहाँ तालाबन्दी गर्नुभएको हो तपाईँहरूले
सेन्टरले
अहिले तालाबन्दी गर्नुभएको।
हाम्रो सपोर्टमा त आउनु पर्यो नि हाम्रो कलेजको मेम्बरहरूलाई।
कलेजले।
आउँदैन त के गर्ने हामीहरू?
उहाँहरूले भन्छ तिमीलाई जे जे मन हुन्छ त्यो गर, हामीलाई केही मतलब छैन।
त्यो गर।
हामी जोसँग सरकार छ, हाम्रो नजिकको मान्छे त्यसलाई नै भन्छु नि। हामी सिटिभिटीमा कतिजना सहभागी हुनु।
ल, तपाईँहरूको कुरा सुने, अब उहाँको कुरा सुनौँ त। महोदया, के भएको हो? विद्यार्थीहरूले त तालाबन्दी गरिदिनु पऱ्यो त।
त्यस्तो छ, हाम्रो सिटिभिटीको अहिले इक्जाम स्टार्ट हुन गइरहेको छ 29 गतेदेखि। त्यो इक्जाममा मेनली के भयो भने यो सेन्टर डिसाइड गर्ने हाम्रो सिटिभिटीले हो। सिटिभिटीले डिसाइड गर्दाखेरि उहाँहरूबाट सेन्टर आयो। अब हाम्रो त्यस्तो त्यस्तो केही हुँदैन सेन्टरसँग, त्यसैले हामी त्यो सेन्टर कहाँ छ के छ भनेर राख्दैनौँ। अब स्टुडेन्टहरूले हिजो के कुरा लिएर आयो भने म्याम हाम्रो सेन्टर यहाँ छ, अनि त्यतिखेर मैले के भने अब ठिकै छ सेन्टर त अब एकचोटि भइसकेछ, अब सायदै हुन्छ होला भनेर मैले भने। फेरि पनि यिनीहरूले के भन्यो, गाह्रो हुन्छ, 7 बजेदेखि हुन्छ म्याम, ट्रान्सपोर्टेसनको सुविधा छैन, लाहानभित्र हुन्छ होइन, त्यो पनि भन्यो। मैले भने अब ठिकै छ, त्यस्तै छ भने तिमीहरू एप्लिकेसन देऊ सबैजना लिखितमा, हामीलाई यो यो प्रब्लम हुन्छ, त्यो एप्लिकेसन लिएर म सिटिभिटी जान्छु। अनि 1 बजीसम्म मैले सबै काम गरेर हिजो त्यो सबै एप्लिकेसन अनि आफ्नो कलेजतर्फबाट लिएर म सिटिभिटी गएको छु। नगरपालिकालाई पनि हामीले पठाएको छौँ, यता सिरामा पनि पठाएको छु सिडिओ कार्यालय कि हाम्रो मिल्छ भने हाम्रो स्टुडेन्टलाई असुविधा भइरहेछ, जान आउनमा प्रब्लम हुन्छ, बिहानको टाइम पनि छ, त्यो चेन्ज गरिदिनुहोस्। अनि म त्यहाँ जाँदाखेरि डाइरेक्टर सरसँग कुराकानी भयो, सरले भन्नुभयो ठिक छ, म हेर्नुभयो सबै कुरा। अनि अब कुरा बुझ्दाखेरि उहाँको भनाइ चाहिँ यस्तो भयो भन्दाखेरि यो जुन 3वटा डिस्ट्रिक्टको सिराहा, सप्तरी र यता सिराहा, सप्तरी र अझै
उदयपुर हो, धनुषा
होइन होइन सर उदयपुर होइन, होइन धनुषा होइन, विलेशजी 3वटा हाम्रो कुन कुनको उहाँ राजकुमार सरको अन्डरमा छ? सिराहा, सप्तरी, सिराहा र सप्तरी, सिराहा र सप्तरी दुईटाको चाहिँ यहाँ हाम्रो राजकुमार सर हुनुहुन्छ, आङ्गी कलेज हो, मौखिक बनायो हो, उहाँको अन्डरमा हुन्छ। अब त्यो भइसकेछ। त्यसको रिजन अर्को के छ भन्दाखेरि एसईको एक्जाम पनि नजिकै छ, अनि त्यो हेर्दाखेरि बाँकी सबै सेन्टर हामीले एसईको हिसाबले उनीहरूले सेट गरेको छ। एउटा भनेको हाम्रै कलेज भएर त्यसमा हामीले सेन्टर हालेको।
भनेपछि अब सेन्टर सर्ने सम्भावना छैन।
अब सेन्टर अहिले सम्भावना छैन, छैन सम्भावना भइसकेपछि
छैन। अब विद्यार्थीहरूसँग के गर्दै हुनुहुन्छ तपाईँहरू? वार्ता गरेर बिचमा केही अर्को कुनै समाधान, ट्रान्सपोर्टेसनको व्यवस्था?
होइन। उनीहरूलाई चाहिँ के भने मैले भन्दाखेरि कि अब त यसपालिको लागि हुँदैन, उहाँ सरले पनि भन्नुभएको छ नेक्स्ट टाइमको लागि चाहिँ हामी गर्छौँ, यसपालि हुँदैन। त्यसैले अब रह्यो कुरा ट्रान्सपोर्टेसनको लागि मैले दुइटै कुरा उहाँहरूले भनिदिएँ, यो हाम्रो हातको कुरा होइन, हामी सञ्चालक समितिमा कुरा लग्छौँ, स्टुडेन्टलाई गाह्रो भइरहेछ, त्यसपछि हामी ट्रान्सपोर्टेसनको कुरा उहाँहरूले भन्नुभयो ठिक छ ट्रान्सपोर्टेसन त्यति नै गाह्रो छ भने मिलाउनु पर्छ भने त्यो कुरा हुन्छ।
इक्जाम कहिलेदेखि छ?
29देखि 29 गतेदेखि।
29 गतेदेखि हो। हस्
एक साल पछाडि जाँदाखेरि अब हाम्रो केही भनेको सेन्टर चेन्ज भएको थियो, अनि त्यति बेला एक साल अगाडि के जब सेन्टर चेन्ज हुन सक्छ त अहिले किन हुन सक्दैन? पोसिबल त छ, इम्पोसिबल छैन त्यो कुरा भन्न मिल्दैन।
हाम्रो दाइ दिदीहरूको पालामा सेम यस्तै कन्डिसन थियो त उहाँहरूले कुन एक इक्जामको एक दिन पहिला नै सेन्टर चेन्ज भएको थियो त हामीहरूमा के यो पोसिबल छैन?
4 घन्टामा सेन्टर चेन्ज भएको थियो,
कुन त्यो कर्मचारी चेन्ज भयो होला नि, नियम त्यो त्यही होला नि, किन हुन सक्दैन?
कुनै त होला नि सर।
भन्ने तपाईँहरूको भनाइ भयो।
हजुर, जब अगाडि साल चेन्ज भयो त यसपल्ट पनि हुन सक्छ नि।
हो।
ल।